हेलो साथीहरू, सलाम, नमस्ते, प्रणाम, जय नेपाल, जय संविधान, सबैको धर्म सबैको समान। सम्पूर्ण नेपाली दाजुभाइसँग म आग्रह गर्दैछु, यो भिडियोलाई सेयर गरेर जागरुकता फैलाउन काम गर्नुहोला। तपाईँ पनि यो देशको एउटा जिम्मेवार नागरिक हुनुहुन्छ। आज भोलि जुन हाम्रो नेपालको माहौल छ सोसियल मिडियामा, टिकटक, इन्स्टाग्राम, फेसबुकमा जुन माहौल चल्दैछन्, त्यो माहौल एकदमै हाम्रो मधेसको लागि, हाम्रो नेपाल देशको लागि खतराभन्दा खाली छैन। अब म भन्दैछु कि सबैभन्दा पहिलो, यदि म कुनै व्यक्तिलाई गाली गर्छु, उसको दिदी बहिनीलाई, मलाई पनि उसको गालीको प्रतीक्षा गरेर बस्नै पर्छ। यो गाली गलौजको जुन शब्द छ, जुन एकअर्काप्रति गाली गलौज गर्ने व्यक्तिहरू छन्, उनी दाजुभाइ हाम्रो नेपाली नै हुन्। उनी सबैसँग मेरो एउटै विनम्र अनुरोध र अपिल छ कि यदि तपाईँ आफ्नो दिदी बहिनीलाई माया गर्नुहुन्छ, आफ्नो बुवा आमालाई इज्जत गर्नुहुन्छ, अरूको बुवा आमा अरूको दिदी बहिनी पनि उसको लागि त्यति नै प्यारा छ। यो गाली गलोज गरेर न तपाईँ वीर हुनुहुन्छ, न तपाईँ बहादुर बन्नुहुन्छ। बरु तपाईँको गाली सुनेर अरूले पनि गाली गर्छ। अरू तपाईँको दिदी बहिनीले, तपाईँको बुवा आमाले यदि यो भिडियो हेरेको भए तपाईँ उसको पनि मन दुखित हुन्छ कि मेरो छोरा, मेरो दाजुभाइ कुन हिसाबले यो शब्दको प्रयोग गर्दैछ। सम्पूर्णसँग विनम्र अनुरोध गर्दैछु, गाली गलोजको यो प्रक्रियालाई समाप्त पार्नुहोस्। र यो देशमा सबैको अधिकार छ बोल्ने, तपाईँको अधिकार छ। तपाईँ गाली बोलिराख्नु भएको छ, अरूले बोलिराखेको छ, राम्रो कुरा राम्रो मुखले सम्झाउनुहोस्, होइन गलत शब्दको प्रयोग नगर्नुहोस्। यदि एउटा इक्जाम्पल, म तपाईँले गाली गरेँ, मनभरि गाली गरेँ, तपाईँ पनि मलाई गरिहाल्नु भयो र मेरो र तपाईँमा फरक के रहन्छ? यो देशमा सबैको अधिकार छ, आफ्नो आफ्नो सोसियल मिडिया, आफ्नो आफ्नो घर परिवार, आफ्नो आफ्नो जिन्दगी आफ्नो हिसाबले मान्छे जिन्छ, अरूको हकहितमा होइन। यदि मेरो कुरा तपाईँले मन परेन, मलाई नहेर्नुहोस्, मेरो भिडियो नहेर्नुहोस्, अरूलाई नहेर्ने दिनुहोस्। तर गाली गलोजमा जुन उत्रिनुहुन्छ, अनि एउटा कुरा मलाई कसैले पनि गाली गरेको छैन, तर म हेरिराखेको छु हाम्रो जुन माहौल छ, हाम्रो जुन समाज छ, हाम्रो जुन देश नेपाल छ, यसमा एकदमै नराम्रो सन्देश गइराखेको छ। 12 वर्ष, 13 वर्ष, 14 वर्षको बच्चाहरू एक अर्काको आमा, बुवा, दिदी, बहिनी, हजुरआमा, नानी के के भन्छ सबैले गाली गरिराखेको छ। तर यो गाली दिने व्यक्तिहरू याद गर्नुहोस्, यो तपाईँ कुनै राम्रो काम गरिराख्नु भएको होइन, तपाईँले मेडल जित्नु भएको होइन। यदि कुनै व्यक्तिलाई तपाईँ सम्झाउन चाहनुहुन्छ भने त्यसलाई राम्रो मुखले सम्झाउनुहोस्, त्यससँग सम्पर्क गरेर बोल्न प्रयास गर्नुहोस्, कुरा गर्न प्रयास गर्नुहोस्। मेरो भिडियो कुनै हाम्रै देशकै चेलीबेटीहरू, दिदीबहिनीहरू उठाएर केही केही गलत शब्दको प्रयोग गर्नुभएको छ, म उहाँले केही भन्दैन, किनकि म फिक्र गर्दैन कि मेरो भिडियो उठाउने व्यक्तिहरू, मेरो फोटो उठाएर हाल्ने व्यक्तिहरू त्यो मेरो प्रचार गरिराखेका छन्। इक्जाम्पलको तौरमा उहाँको 5000 फलोवर होला, मेरो फोटो 5000ले हेर्छ, उसमा यदि उसले हालेको भए 5-10 जनाले पनि सेयर गरिदिएको भए मेरो प्रचार उनीहरू आफै गर्दैछन्। तर गाली गलोजको शब्दको प्रयोग म अरूलाई सम्झाउँदैछु, म आफ्नो मुख यदि बिगार्छु भने, खराब गर्छु भने म कुन हिसाबको समाजसेवक, म कुन हिसाबको धर्म रक्षक? आखिर यो कुनै धर्ममा सिकाएको त होइन नि कि एक अर्काको दिदी बहिनीले गाली गर, सिकाएको त छैन नि, कुनै धर्ममा छैन। यसले तपाईँको माथि पाप चढ्छ, गुनाह चढ्छ, यो गलत छ। गाली शब्दको प्रयोग गलत छ। सबैभन्दा पहिलो सम्पूर्ण नेपाली दाजुभाइहरू सबैको धर्म सबैको समान गर्नु, अनि यो समान गरेर आखिर यो देश अगाडि बढ्नेछन्। हाम्रो यो देशमा हिन्दू होस् या मुस्लिम होस्, आम नागरिकहरूले के पाइराखेका छन्? तपाईँ के पाइराख्नु भएको छ, म के पाइराखेको छु? तपाईँ पनि विदेशमा अर्काको नोकरी गरिराख्नु भएको छ, म पनि विदेशमा अर्काको नोकरी गरिराखेको छु। हिन्दू मुस्लिममा फरक के छ? विदेशमा जहाँ हुनुहुन्छ तपाईँको कोठामा हिन्दू, मुस्लिम, क्रिस्चियन, इसाई सबै बसेर खाइराख्नु भएको छ, एउटै थालीमा खाइराख्नु भएको छ नि। म पनि खाइराखेको छु, कुनै आपत्ति छैन। जहाँसम्म कुरा छ कि एक अर्काको आस्थामाथि प्रहार गर्ने, एक अर्काको आस्थालाई गाली गर्ने, त्यस्तो व्यक्तिको लागि देशमा कानुन छ, संविधानमा धारा छ। जबरजस्त तरिकाले उनीहरूलाई हामी दुईटै समुदाय मिलेर गलत मानसिकताको व्यक्तिलाई बहिष्कार गरे हुन्न र? आखिर तपाईँ के चाहनुहुन्छ? तपाईँ के चाहनुहुन्छ? तपाईँको र मेरो मानसिकता के छ? हामी दुईटैको मानसिकता पनि एउटै छन् कि हाम्रो देशमा राम्रो होस्, हामी राम्रो तरिकाले कमाऊ खाऊ, हाम्रो देशमा रोजगार होस्, हाम्रो चेलीबेटीहरूलाई कुनै के अरे बलात्कारी तथा यो दहेज प्रथाबाट मुक्त होस्। मकसद त एउटै छ। सबैभन्दा पहिलो हाम्रो सर्वोपरि हाम्रो देश छ। हाम्रो देशमा संविधान र कानुनको पालना गरेरै हामी यो देशलाई अगाडि बढाउनु छ। गलत मानसिकता, गलत गतिविधिको व्यक्तिहरूलाई हामी कानुनको दायरामा बसेर उनीहरूलाई कानुनको खोरमा हाल्नेछौँ। तपाईँ नेपालीहरू बिर्सिहाल्नुभयो यो देशमा जनताहरू कति द्वन्द्व झेलेको छ, कति दुःख काटेको छ। यो देशमा मात्र मुस्लिमले दुःख काटेको होइन, हिन्दूले काटेको होइन, सबै समुदायले काटेको छ। राजा भाग्दा राजालाई भगाउन बेलामा, राजा मर्न बेलामा, माओवादीको द्वन्द्वकाल, त्यस पछाडि मधेसी पहाडीको, त्यस पछाडि पाटापाटीको, गौराई सत्यम काण्डको, त्यस पछाडि फेरि कोरोनाको, अब फेरि आयो धर्मयुद्ध। आखिर यसमा फाइदा कसले पाइराखेको छन्? यदि म नुन 25 रुपियाँ किलो किनिराखेको छु, तपाईँ पनि 25 रुपियाँ नै तिर्नुहुन्छ। म कोलगेट यदि 60 रुपियाँमा किनिराखेको छु, तपाईँ पनि त्यो कोलगेटको पैसा 60 रुपियाँ नै तिरिराख्नु भएको छ, तर रोजगार छैन। चामल अहिले म कति महँगो भइसक्यो नेपालमा, 6-7 हजारको क्विन्टल भइसकेको छन्, जुन 4 हजारको क्विन्टल थियो एक वर्ष पहिला। तपाईँको तलब कति बढेको छ, मेरो तलब कति बढेको छ? सरकार यसमा चासो किन लिइराखेको छैन? आखिर गलत मानसिकता देशमा धार्मिक द्वन्द्व फैलाउने व्यक्तिहरूलाई कन्ट्रोल गर्ने जिम्मेवारी कसको छ? हिन्दूको छ, मुस्लिमको छ? छैन, यो देशको सरकारको छ। तर सरकार किन मौन बसिराखेको छन्? किनकि उनीहरूलाई थाहा छ यो जनताहरू मूर्ख छन्, यिनीहरू धार्मिक द्वन्द्वतिर लाग्छ, म यहाँ मलाई खाँदै बस्छु। वाकईमा नेपालको जनता मूर्ख छ। सबैजना यसमा ध्यान गर्नुहोस् अनि सबैको धर्म सबैको सम्मान गर्नुहोस्।